नमस्कार, स्वागत छ यहाँहरूलाई आजको यस भिडियोमा। हामी शिक्षक सेवा आयोग निमावि तह अन्तर्गत शिक्षा सम्बन्धी आधारभूत ज्ञान खण्ड ख को तयारी गर्नेछौँ। म तपाईहरूसँग महत्त्वपूर्ण सिद्धान्तहरू, प्रश्नहरू र तयारीका टिप्सहरू साझा गर्दैछु जसले तपाईलाई सफलताका लागि मद्दत गरिनेछ। यदि तपाई शिक्षक बन्ने सपना देखिरहनु भएको छ भने यो भिडियो तपाईका लागि निकै नै उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, नेपालमा पहिलो पटक औपचारिक शिक्षा प्रणाली कहिले सुरु भयो? Option A Bikram Samvat 1971, B Bikram Samvat 1910, C Bikram Samvat 2007, D Bikram Samvat 2028। उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 1910। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 अनुसार शिक्षा कस्तो अधिकार हो? अप्सन ए मौलिक अधिकार, बी ऐच्छिक अधिकार, सी वैकल्पिक अधिकार, डी अन्तर्राष्ट्रिय अधिकार। उत्तर चाहिँ अप्सन ए मौलिक अधिकार। प्रश्न नम्बर 3, राष्ट्रिय शिक्षा नीति 2076 को मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकको तलब वृद्धि, बी सबैका लागि गुणस्तरीय शिक्षा, सी निजी विद्यालयको विस्तार, डी विदेशी शिक्षा प्रवर्धन। उत्तर चाहिँ अप्सन बी सबैका लागि गुणस्तरीय शिक्षा। प्रश्न नम्बर 4, शिक्षा ऐन 2028 अनुसार कुन कक्षासम्म शिक्षा निशुल्क छ? अप्सन ए कक्षा 8, बी कक्षा 10, सी कक्षा 12, डी कक्षा 5। उत्तर चाहिँ अप्सन सी कक्षा 12। प्रश्न नम्बर 5, नेपालको शिक्षामा प्राविधिक शिक्षा कसरी समावेश गरिएको छ? अप्सन ए ऐच्छिक रूपमा, बी बाध्यकारी रूपमा, सी अनौपचारिक रूपमा, डी केवल उच्च शिक्षा स्तरमा। उत्तर चाहिँ अप्सन ए ऐच्छिक रूपमा। प्रश्न नम्बर 6, शिक्षा ऐन 2028 सालमा कुन घटनासँग सम्बन्धित छ? अप्सन ए पञ्चायत व्यवस्था, बी बहुदलीय व्यवस्था, सी गणतन्त्र स्थापना, डी संघीयता। उत्तर चाहिँ अप्सन ए पञ्चायत व्यवस्था। प्रश्न नम्बर 7, शिक्षा सबैका लागि EFA कार्यक्रम नेपालमा कहिले सुरु भयो? अप्सन ए 2050 साल, बी 2056 साल, सी 2063 साल, डी 2070 साल। उत्तर चाहिँ अप्सन बी 2056 साल। प्रश्न नम्बर 8, स्वदेशी पाठ्यक्रम विकास गर्ने पहिलो प्रयास कुन पालामा भएको हो? अप्सन ए राणा शासन, बी प्रजातन्त्र प्राप्तिपछि, सी गणतन्त्रपछि, डी संघीयता घोषणापछि। उत्तर चाहिँ अप्सन बी प्रजातन्त्र प्राप्तिपछि। प्रश्न नम्बर 9, विद्यालय शिक्षालाई व्यवस्थापन गर्ने निकाय कुन हो? अप्सन ए शिक्षा मन्त्रालय, बी स्थानीय तह, सी राष्ट्रिय परीक्षा बोर्ड, डी ए र बी दुवै। उत्तर चाहिँ अप्सन डी ए र बी दुवै। प्रश्न नम्बर 10, विद्यालय तहको शिक्षा कति चरणमा विभाजन गरिएको छ? अप्सन ए 2, बी 3, सी 4, डी 5। उत्तर चाहिँ अप्सन बी 3। प्रश्न नम्बर 11, बालक विकासमा संज्ञानात्मक विकास शब्द कसले प्रयोग गरेका हुन्? Option A Piaget, B Freud, C Vygotsky, D Erikson. उत्तर चाहिँ अप्सन ए प्याजे। प्रश्न नम्बर 12, प्याजेले बालक विकासलाई कति चरणमा विभाजन गरेका छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। उत्तर चाहिँ अप्सन बी 4। प्रश्न नम्बर 13, संवेदनात्मक अवस्था सेन्सरी मोटर स्टेज कुन उमेर समूहका लागि हो? अप्सन ए 0 देखि 2 वर्ष, बी 2 वर्षदेखि 7 वर्ष, सी 7 वर्षदेखि 11 वर्ष, डी 11 वर्षपछि। उत्तर चाहिँ अप्सन ए 0 देखि 2 वर्ष।
प्रश्न नम्बर 14, सामाजिक निर्माणवाद सिद्धान्त कसको हो? Option A Skinner, B Vygotsky, C Piaget, D Thorndike. उत्तर चाहिँ अप्सन बी भिगोस्की। प्रश्न नम्बर 15, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Piaget, B Vygotsky, C Freud, D Dewey. उत्तर चाहिँ अप्सन बी भिगोस्की। प्रश्न नम्बर 16, फ्राइडको मनोविश्लेषण सिद्धान्त अनुसार आइडी के हो? अप्सन ए चेतन भाग, बी अचेतन भाग, सी सामाजिक भाग, डी नैतिक भाग। उत्तर चाहिँ अप्सन बी अचेतन भाग। प्रश्न नम्बर 17, man is a social animal भन्ने विचार को हो? अप्सन ए प्याजे, बी अरस्तु, सी स्किनर, डी डयु। उत्तर चाहिँ अरस्तु। प्रश्न नम्बर 18, अब्जर्भेसनल लर्निङको प्रवर्तक को हुन्? Option A Pavlov, B Bandura, C Piaget, D Vygotsky. उत्तर चाहिँ अप्सन बी बान्डुरा। प्रश्न नम्बर 19, कन्डिसन रिल्याक्स सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Option A Pavlov, B Bandura, C Skinner, D John Dewey. उत्तर चाहिँ अप्सन ए पाभ्लोभ। प्रश्न नम्बर 20, थर्नडाइकले कुन सिद्धान्त प्रस्तुत गरेका छन्? अप्सन ए अभ्यास र प्रभाव सिद्धान्त, बी संज्ञानात्मक विकास सिद्धान्त, सी सामाजिक निर्माण सिद्धान्त, डी प्रेरणा सिद्धान्त। उत्तर चाहिँ अप्सन ए अभ्यास र प्रभाव सिद्धान्त। प्रश्न नम्बर 21, शिक्षण विधि भन्नाले के जनाउँछन्? अप्सन ए पाठ्य पुस्तक अध्ययन गर्ने तरिका, बी विद्यार्थी कक्षा व्यवस्थापन गर्ने तरिका, सी सिकाउने प्रक्रिया र तरिका, डी परीक्षा सञ्चालन गर्ने तरिका। उत्तर चाहिँ अप्सन सी सिकाउने प्रक्रिया र तालिका। प्रश्न नम्बर 22, प्रोजेक्ट मेथडको प्रवर्तक को हुन्? Option A John Dewey, B Rousseau, C Pavlov, D Bandura. उत्तर चाहिँ अप्सन ए जन डेयू। प्रश्न नम्बर 23, लर्निङ बाई डुइङ सिद्धान्त कसको हो? Option A John Dewey, B Thorndike, C Skinner, D Freud. उत्तर चाहिँ अप्सन ए जन डेयू। प्रश्न 14, प्रयोगात्मक शिक्षण विधिमा मुख्य जोड केमा हुन्छन्? अप्सन ए केवल सिद्धान्तमा, बी व्यवहार र अन्वेषणमा, सी सम्झनामा, डी पाठ्यपुस्तक कण्ठ गर्नमा। उत्तर चाहिँ अप्सन बी व्यवहार र अन्वेषणमा। प्रश्न नम्बर 25, व्याख्यान विधि कुन शिक्षण विधिमा पर्छन्? अप्सन ए परम्परागत विधि, बी आधुनिक विधि, सी प्रयोगात्मक विधि, डी समस्या समाधान विधि। उत्तर चाहिँ अप्सन ए परम्परागत विधि। प्रश्न नम्बर 26, कार्यात्मक शिक्षण कुन विचारसँग सम्बन्धित छन्? अप्सन ए व्यवहारवाद, सी प्रगतिवाद, डी मानववाद, डी यथार्थवाद। उत्तर चाहिँ अप्सन बी प्रगतिवाद। प्रश्न नम्बर 27, डेमोन्स्ट्रेसन मेथडको मुख्य विशेषता के हो? अप्सन ए केवल शिक्षकले बोलेर पढाउने, बी देखाएर सिकाउने, सी पाठ्यपुस्तकबाट सम्झाउने, डी अभ्यास गराउने। उत्तर चाहिँ अप्सन बी देखाएर सिकाउने। प्रश्न नम्बर 28, शिक्षणमा आइसिटी प्रविधिको प्रयोग कसको उदाहरण हो? अप्सन ए परम्परागत शिक्षण, बी नवीन शिक्षण, सी मनोवैज्ञानिक शिक्षण, डी दण्ड आधारित शिक्षण। उत्तर चाहिँ अप्सन बी नवीन शिक्षण। प्रश्न नम्बर 29, सहकार्य सिकाइ कोअपरेटिभ लर्निङमा विद्यार्थीहरूले कस्तो सिकाइ अनुभव गर्छन्? अप्सन ए एकल, बी प्रतिस्पर्धात्मक, सी सहकार्यात्मक, डी घोकाई।
उत्तर चाहिँ अप्सन सी सहकार्यात्मक। प्रश्न नम्बर 30, फर्मेटिभ एसेसमेन्टको उद्देश्य के हो? अप्सन ए सिकाइको अन्तमा परीक्षा लिनु, बी सिकाइ प्रक्रिया सुधार गर्नु, सी शिक्षकको तलब निर्धारण गर्नु, डी स्कुलको स्तर निर्धारण गर्नु। उत्तर चाहिँ अप्सन बी सिकाइ प्रक्रिया सुधार गर्नु। प्रश्न नम्बर 31, सुमेटिभ एसेसमेन्ट कहिले गरिन्छ? अप्सन ए सिकाइ सुरुमा, बी सिकाइ बीचमा, सी सिकाइ अन्त्यमा, डी कक्षा सञ्चालन अघि। उत्तर चाहिँ अप्सन सी सिकाइ अन्तमा। प्रश्न नम्बर 32, शिक्षकले कक्षा सञ्चालन गर्दा बढी प्रयोग गर्नुपर्ने विधि कुन हो? अप्सन ए निर्देशन विधि, बी छलफल विधि, सी व्याख्यान विधि, डी आदेश विधि। उत्तर चाहिँ अप्सन बी छलफल विधि। प्रश्न नम्बर 33, ब्लुम्से टेक्सोनोमीमा सबैभन्दा तल्लो तह कुन हो? अप्सन ए स्मरण, बी विश्लेषण, सी मूल्याङ्कन, डी सिर्जना। उत्तर चाहिँ अप्सन ए स्मरण। प्रश्न नम्बर 34, आत्मप्रेरणा इन्ट्रिन्सिक मोटिभेसन भनेको के हो? अप्सन ए बाह्य पुरस्कारका लागि काम गर्नु, बी डरले काम गर्नु, सी भित्रबाट आउने इच्छा र रुचिका आधारमा काम गर्नु, डी दबावमा काम गर्नु। उत्तर चाहिँ अप्सन सी भित्रबाट आउने इच्छा र रुचिका आधारमा काम गर्नु। प्रश्न नम्बर 35, निम्नमध्ये कुन विधि विद्यार्थी केन्द्रित हो? अप्सन ए व्याख्यान विधि, बी प्रयोगात्मक विधि, सी निर्देशन विधि, डी आदेश विधि। उत्तर चाहिँ अप्सन बी प्रयोगात्मक विधि। प्रश्न नम्बर 36, स्क्याफोल्डिङको सिद्धान्त कसले प्रस्तुत गरेका हुन्? अप्सन ए प्याजे, B Vygotsky, C Skinner, D Freud. उत्तर चाहिँ अप्सन बी भिगोस्की। प्रश्न नम्बर 37, लर्निङ बाई डुइङ सिद्धान्तको मुख्य सिद्धान्त के हो? अप्सन ए विद्यार्थीले गर्ने अनुभवबाट सिक्न, बी शिक्षकले पढाउनुपर्छ, डी पाठ्यपुस्तक पढाउनुपर्छ, डी शिक्षकले निर्देशन दिनुपर्छ। उत्तर चाहिँ अप्सन ए विद्यार्थीले गर्ने अनुभवबाट सिक्नु। प्रश्न नम्बर 38, कन्स्ट्रक्टिभिज्म सिद्धान्तका प्रवर्तक को हुन्? अप्सन ए प्याजे, B Bandura, C Vygotsky, D Skinner. उत्तर चाहिँ अप्सन ए प्याजे। प्रश्न नम्बर 39, कन्स्ट्रक्टिभिज्ममा विद्यार्थीको सिकाइ कस्तो हुन्छ? अप्सन ए पठन र लेखन मार्फत, बी सामाजिक अन्तर्क्रियाबाट, सी निरन्तर आलोचनाबाट, डी एकल शिक्षाबाट। उत्तर चाहिँ अप्सन बी सामाजिक अन्तर्क्रियाबाट। प्रश्न नम्बर 40, प्याजेको कन्सर्न अपरेसनल स्टेजको प्रमुख विशेषता के हो? अप्सन ए विचार विश्लेषण गर्न सक्ने, बी सन्देश रचनामा विशेष ध्यान दिनु, सी बौद्धिक विकासको न्यूनतम स्तर, डी वस्तुहरूको स्थायित्व बुझ्नु। उत्तर चाहिँ अप्सन डी वस्तुहरूको स्थायित्व बुझ्नु। प्रश्न नम्बर 41, कन्स्ट्रक्टिभिज्म शिक्षण विधिमा शिक्षणको भूमिका के हो? अप्सन ए ज्ञान प्रदान गर्ने, बी छात्रलाई प्रोत्साहित गर्ने, सी निर्णय गर्ने, डी विद्यार्थीको मार्गदर्शन गर्ने। उत्तर चाहिँ अप्सन डी विद्यार्थीको मार्गदर्शन गर्ने। प्रश्न नम्बर 42, शिक्षकको रिफ्लेक्टिभ प्र्याक्टिस भन्ने अवधारणा कसको हो? Option A प्याजे, B Skinner, C John Dewey, D Freud. उत्तर चाहिँ अप्सन सी जन ड्युई। प्रश्न नम्बर 43, मोटिभेसनको सम्बन्ध केसँग हुन्छ? अप्सन ए बाह्य दबाव, बी भित्रबाट उत्पन्न हुने इच्छा, सी शिक्षकको आदेश, डी विद्यार्थीको डर। उत्तर चाहिँ अप्सन बी भित्रबाट उत्पन्न हुने इच्छा। प्रश्न नम्बर 44, बिहेभियरिज्म शिक्षण विधि अनुसार सिकाइ कसरी हुन्छन्? अप्सन ए पुरस्कार र सजायबाट, बी सामाजिक अन्तर्क्रियाबाट, सी मानसिक अभ्यासबाट, डी आलोचनात्मक सोचबाट। उत्तर चाहिँ अप्सन ए पुरस्कार र सजायबाट। प्रश्न नम्बर 45, एक्टिभ लर्निङमा के मुख्य कुरा हुन्छन्? अप्सन ए विद्यार्थीसँग केवल सूचना बाँड्ने, बी विद्यार्थीलाई सिकाइ प्रक्रियामा सक्रिय बनाउने, सी शिक्षकको निर्देशनमा पाठ्यपुस्तक पढाउने, डी परीक्षामा परिणामको आधारमा सिकाइ। उत्तर चाहिँ अप्सन बी विद्यार्थीलाई सिकाइ प्रक्रियामा सक्रिय बनाउने। प्रश्न नम्बर 46, शिक्षकको गाइडेड डिस्कभरी विधि कस्तो हो? अप्सन ए विद्यार्थीलाई सबै जानकारी दिनु, बी शिक्षकलाई सबै काम गराउनु, सी विद्यार्थीलाई सिक्ने तरिका खोज्न निर्देशन दिनु, डी सबै कुरा स्वतन्त्र रूपमा सिकाउने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीलाई सिक्ने तरिका खोज्न निर्देशन दिनु। प्रश्न नम्बर 47, कोलाबोरेटिभ लर्निङमा विद्यार्थीहरूको के कस्ता विशेषता हुन्छन्? अप्सन ए स्वतन्त्र अध्ययन, बी शिक्षकको निर्देशनमा मात्र सिकाइ, सी समूहमा सिकाइ र सहकार्य, डी बाह्य स्रोतबाट सिकाइ। उत्तर चाहिँ अप्सन सी समूहमा सिकाइ र सहकार्य। प्रश्न नम्बर 48, मल्टी इन्टेलिजेन्सी सिद्धान्त कुन व्यक्तिद्वारा प्रतिपादन गरिएको हो? Option A Piaget, B Howard Gardner, C Skinner, D Freud. उत्तर चाहिँ अप्सन बी हार्वर्ड गार्डनर। प्रश्न नम्बर 49, सेल्फ रेगुलेटेड लर्निङ के हो? अप्सन ए शिक्षकको निर्देशनबाट सिकाइ, बी विद्यार्थीले आफूले सिक्ने र नियन्त्रण गर्न सक्ने प्रक्रिया, सी बाह्य पुरस्कारबाट सिकाइ, डी बाह्य दबावमा सिकाइ। उत्तर चाहिँ अप्सन बी विद्यार्थीले आफूले सिक्न र नियन्त्रण गर्न सक्ने प्रक्रिया। प्रश्न नम्बर 50, शिक्षकको क्लासरुम म्यानेजमेन्टको मुख्य विशेषता के हो? अप्सन ए कक्षा व्यवस्थित गर्नु, बी पाठ्यपुस्तक पढाउन राम्रो गर्नु, सी विद्यार्थीलाई हर्षित गर्नु, डी शिक्षकको समय बचत गर्नु। उत्तर चाहिँ अप्सन ए कक्षा व्यवस्थित गर्नु।